पक्नुहोस् है, पक्नुहोस्। फाइनल्ली सुदन गुरुङ गृहमन्त्री बनेको 12-13 घण्टा बित्दा नबित्दै नेकपा एमालेका वरिष्ठ नेता केपी ओली भने अहिले च्याप्पै समातिएका छन् उनको निवासबाट। दर्शक महानुभावहरू, हामीले घन्टीलाई त्यत्तिकै भोट हालेका होइनौँ, केही हुन्छ, देश बदलिन्छ भन्नेहरू पनि धेरै रहेका छन्। यस्ता खालका कमेन्टहरू पनि अहिले हामीले देख्न सक्छौँ भिडियोको मुनि कमेन्ट बक्समा। रमेश लेखक पनि समातिएका छन् उनी उनकै निवासबाट। अहिले उनीहरूलाई छानबिन गर्ने विषय कुराहरू अगाडि बढिरहेको भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको तपाईँहरूलाई मैले जानकारी गराएँ। र नेकपा एमालेको चाहिँ अहिले के छ भने एउटा ठुलो बरको रुख नेकपा एमालेका नेता केपी ओलीका कार्यकर्ताहरूलाई चाहिँ ठुलो बरको रुख गर्लामै लडेको चाहिँ भएको छ। हो, सुदन गुरुङलाई हामीले त्यत्तिकै जिताएका होइनौँ, त्यत्तिकै भोट दिएका होइनौँ घन्टीलाई। यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई छोड्नु हुँदैन, सबलाई समात्दै च्याप च्याप समात्दै अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्नेहरू पनि धेरै त्यस्ता कमेन्टहरू पनि आइरहेका छन् र कतिपयले बधाई पनि दिएका छन् सुदन गुरुङलाई, राम्रो काम गर्नुभयो तपाईँले, यो भ्रष्टाचार गर्नेहरूलाई यी दुईजना मात्रै होइन अन्य नेताहरूलाई छोड्नु हुँदैन भन्नेहरू पनि धेरैजना हुनुहुन्छ। कतिपयले थप्पडी मारिराखेका छन्, गुड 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 भन्दै, कतिपयले नाचिराखेका छन्, ठिक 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 समात्नै पर्थ्यो भनेर। हो दर्शक महानुभावहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ जस्ताको तस्तै मुनि कमेन्ट बक्समा कमेन्टहरू लेख्न भने नभुल्नुहोला। उनीहरूलाई समात्नु कतिको उचित हो, कतिको राम्रो हो होइन, आफ्ना कमेन्टहरू लेख्नुहोला। पक्कै पनि भ्रष्टाचार गरेको भने छोडिनु हुँदैन, मलाई पनि त्यही नै लाग्छ होइन। भ्रष्टाचार यिनीहरूले गरेकान् भने अब पक्कै पनि देश बन्छ जस्तो लाग्छ मलाई, किनभने नयाँ नेतृत्व चयन भएको छ। पक्कै पनि यी पुराना काङ्ग्रेस, एमाले, माओवादीले केही पनि खालो सारेका थिएनन् र अब पक्कै पनि अहिलेको सबैजना यङ छन् त होइन। सुदन गुरुङ भयो, रवि लामिछाने, अरू अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्छ र अहिले धेरैले मत परिवर्तन गरेर चाहिँ घन्टीलाई भोट दिनुभयो र जुनसुकै होस् युवाले पक्कै पनि देश बनाउँछ जस्तो मलाई लाग्छ है। तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्नुहोला। पक्कै पनि अहिले नेकपा एमालेका अथवा भनौँ पूर्व प्रधानमन्त्रीसम्म रहेका केपी ओलीलाई भने सुदन गुरुङ गृहमन्त्री बनेको 12-13 घन्टा बित्दा नबित्दै उनलाई प्रहरीले च्याप्पै समातेर अहिले खोरमा जाकिएको छ। अब अन्य को को तानिन्छन् हेर्दै जाउँ, तपाईँहरूलाई म देखाउँदै जानेछु, जानकारी दिँदै जानेछु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।